अहिले युके भिजाको कन्भर्जन रेसियो चाहिँ पहिलाभन्दा धेरै नै टाइमहरू लागिरहेको देखिन्छ। सो यो कुरामा चाहिँ तपाईँहरूले आत्तिनु पर्ने छैन। सो हामीले बुझ्दै गर्दाखेरि चाहिँ जो स्टुडेन्टले चाहिँ मास्टर बाई रिसर्च कोर्सेसहरू एप्लाई गर्नुभएको छ, स्टुडेन्टको भिजा आइदिहाल्ने 2 दिनभित्रमा र त्यसपछि उहाँको डिपेन्डेन्टको एप्लाई गर्दै गर्दा टेन्टेटिभ 4देखि 7 डेज बिचमा चाहिँ भिजा लागेको देखिन्छ। सो अब यस्तो खालको सिचुएसन त एउटा पार्ट भइहाल्यो मास्टर बाई रिसर्चको लागि। अब ब्याचलर्स र मास्टर्स एप्लाई गर्नुहुने विद्यार्थीहरूले चाहिँ भिजा डिले भइरहेको केसमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ बायोमेट्रिक गरिसकेपछि यदि तपाईँको 15 डेजभित्रमा रिजल्टहरू आइसकेको छैन भने तपाईँहरूले पहिलो काम गर्नुपर्ने भनेको इन्टरभ्यूको प्रिपरेसनहरू। इफ तपाईँको बिना इन्टरभ्यू नै भिजा आइसकेको छ भने कङ्ग्रेचुलेसन्स फर that, त्यो धेरै नै राम्रो गुड न्युज भइहाल्यो। तर यदि तपाईँको चाहिँ इन्टरभ्यूहरू सेड्युल भन्ने टाइपको आएको छ भने चाहिँ लास्टमा इन्टरभ्यू सेड्युल भइसकेपछि बल्ल प्रिपरेसन स्टार्ट गर्नुभन्दा सुरुबाटै एक हप्ता डिले हुने बित्तिकै आफूले इन्टरभ्यू प्रिपरेसन स्टार्ट गर्नुभयो भने भिजा इन्टरभ्यूको टाइममा चाहिँ कन्भर्जन रेसियो राम्रो हुने नै भइहाल्यो। र सेकेन्ड कुरा हामीले ख्याल गर्नुपर्ने चाहिँ यदि तपाईँको चाहिँ भिजा लगाइसकेपछि, लज गरिसकेपछि तपाईँको मिनिमम पनि 3 विक्ससम्ममा चाहिँ भिजा ग्रान्ट भएको मेल आएको छैन भने अथवा भिजा डिसिजन आएको छैन भने तपाईँले युकेभिआईको अफिसियल वेबसाइटमा गएर चाहिँ पेड इन्क्वायरी पनि गर्न सक्नुहुन्छ। र पेड इन्क्वायरी गरिसकेपछि त्यसको टेन्टेटिभ 2 डे 3 डेजभित्रमा तपाईँले रिप्लाई पाउनुहुन्छ र त्यही अनुसारको एक्सनहरू लिन सक्नुहुन्छ। सो युके भिजाको टर्न अराउन्ड डिलेज हुनुपर्नेमा तपाईँहरू आत्तिनु पर्ने छैन। मेजर कुरा भनेको precaution is better than cure. So इन्टरभ्यूको लागि पनि प्रिपेरेसन गर्नु होला। अझै केही कन्फ्युजन छ भने you can visit PRH Global Consultancy or contact us at the given number. Thank you.